राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। तपाईसँग विशेष विशेष कुराकानीहरू गरिरहेको छु र विशेष भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र मैले भन्न लागेको यस्तो विषय छ, यो चाहिँ तपाईले पुरा भिडियो नहेरिकन थाहा पाउनुहुन्न। आजको विषय रहेको छ प्रेमको अर्थ के हो। हामीले कति व्यक्तिहरूले हामीलाई माया प्रेम गरिरहेका हुन्छन्, उहाँहरूले माया प्रेम गर्ने शैली के हो, उहाँहरूले गरेको माया प्रेम सद्भाव र शैलीले के के सङ्केतहरू दिन्छ, के के जनाउँछ, तपाईले यो विषयको भिडियो आज हेर्न पाउनुहुनेछ। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युबमा गएर पुरा भिडियो हेर्नुहोला। विशेष गरेर चाहिँ तपाईहरूलाई पनि कसैले माया गर्छ, कसैले मन पराउँछ होइन, तपाईलाई कसैले व्यवहारहरू मायाका व्यवहारहरू गर्छन् भने कुन व्यवहारले कस्तो जनाउँछ भिडियो लिएर आएको छु। र तपाईलाई विशेष गरेर कुनै पनि व्यक्तिहरूले माया गर्दाखेरि कुन नामले बोलाउँदा राम्रो लाग्छ अथवा कुन हिसाबले अथवा कसरी चाहिँ उनले तपाईलाई मायाको प्रतिक्रिया अथवा माया उहाँले तपाईलाई दर्शाइरहनु भएको हुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। एक नम्बरमा रहेको छ मायाको अर्थ भनेको यदि तपाईको प्रेमीले अथवा प्रेमिकाले तपाईको कपाल सुमसुमाउँछन् भने तिमीसँग हुँदा म शान्त महसुस गर्छु भन्ने जनाउँछ। कपाल सुमसुमाउनु भनेको चाहिँ। त्यस्तै गरी हात समाउनु, म हरेक दिन तिमीलाई नै रोज्छु, बुझ्नुभयो? उनीहरूले गरेको सङ्केतले हरेक कुराहरू जनाउँछ। त्यस्तै गरी निधारमा मोही खानु, तिमीसँग म सुरक्षित छु अथवा तिमीलाई म धेरै गाढा माया गर्छु, प्रेम गर्छु भन्ने जनाउँछ। त्यस्तै गरी आँखामा हेर्नु, मेरो सबैभन्दा प्रिय दृश्य नै तिमी हौ भन्ने जनाउँछ। त्यस्तै गरी अँगालो हाल्नु, मैले तिम्रो शरीरलाई मात्र होइन तिम्रो आत्मालाई पनि याद गर्छु भन्ने जनाउँछ। त्यस्तै गरी धेरै हाँस्नु, धेरै हाँस्नु, त्यो पनि सँगै हाँस्नु, तिमीसँग हुनु भनेको आफ्नै घरमा भए जस्तो महसुस गर्नु हो भन्ने जनाउँछ। त्यस्तै गरी मौनतामा बाँड्नु, म तिमीसँग पूर्ण रूपले सहज छु भन्ने जनाउँछ। त्यस्तै गरी आकस्मिक उनीहरूले सन्देश पठाउनु भनेको चाहिँ तिमी मेरो मनमा छौ भनेर उसलाई म्यासेज गर्नु। त्यस्तै गरी अबेर रात्रिसम्म कुरा गर्नु भनेको चाहिँ तिमीले मलाई शान्त बनाउँछौ, मेरो मन शान्त हुन्छ, मेरो मन चञ्चल हुँदैन, मलाई केही चिजहरू नपुगे जस्तो फिल हुँदैन भन्ने जनाउँछ। त्यस्तै गरी छातीमा टाउको राखेर आराम गर्नु, मैले आफ्नो शान्ति भेटे अथवा मलाई शान्ति महसुस भइरहेको छ भन्ने जनाउँछ, निर्धक्क ढुक्क। त्यस्तै गरी सँगसँगै हिँड्नु, हामी यस यात्रामा सधैँ सँगै छौँ है भन्ने जनाउँछ। त्यस्तै गरी कोमल स्वरले बोल्नु, म यहाँ छु भन्नु, म सधैँ तिम्रो साथमा छु र तिमीलाई म धेरै माया गर्छु भन्ने जनाउँछ। त्यस्तै गरी तिमीलाई हेरेर मुस्कुराउनु, प्रेमको अर्थ भनेको चाहिँ मैले मेरो खास मान्छे तिमी नै हौ भन्ने जनाउँछ। विशेष भिडियो विशेष च्यानलमा धेरै कुराहरू हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भने दिनुहोला। अनि हाम्रो भिडियोहरू कुन कुन देशबाट हेरिरहनु भएको छ देशको नाम पनि मेन्सन गर्नुहोला। आजलाई यति नै। राधे राधे।